शिक्षामन्त्री सस्मित पोखरेललाई लाग्यो झड्का। कक्षा 12 का विद्यार्थी त्रुटिपूर्ण नतिजा आएको भन्दै माईतिघरमा उत्रिए। के मन्त्रीले नै गल्ती गरेका हुन्? राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको कक्षा 12 को नतिजा अस्वाभाविक र त्रुटिपूर्ण रहेको भन्दै पीडित विद्यार्थीले आज माईतिघरमा प्रदर्शन गरेका हुन्। उनीहरूले माईतिघरमा दबाब स्वरूप आन्दोलन थालेका छन्। नयाँ जान्नेलाई छान्ने भनिएको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारका शिक्षा मन्त्री छन् सस्मित पोखरेल, जसले छोटो समयमै कक्षा 12 को नतिजा सार्वजनिक गर्नका लागि आफूले प्रतिबद्धता व्यक्त गरेका थिए। अहिले त्यही नतिजाले विद्यार्थीको टाउको दुखाएको छ। नतिजाबाट असन्तुष्ट विद्यार्थीहरूले आफूले गरेको मेहनत अनुसारको अङ्क नआएको र उत्तर पुस्तिका परीक्षणमा लापरवाही भएको आरोप लगाएका छन्। कतिपय त नन ग्रेड समेत आएको भन्दै उनीहरूले उत्तर पुस्तिका जाँचमा लापरवाही गरेको आरोप समेत लगाएका छन्। उनीहरूले पुनर्योग, रिटोटलिङ र पुनः परीक्षण रिचेकिङको शुल्क समेत अत्यन्त महँगो र अव्यावहारिक भएको बताएका छन्। गत वैशाख 14 देखि 27 गतेसम्म सञ्चालित कक्षा 12 को परीक्षामा 1,04,711 जना विद्यार्थी नन ग्रेड अर्थात् अनुत्तीर्ण भएका छन्। बोर्डका अनुसार 38 जना परीक्षार्थीको परीक्षा रद्द गरिएको छ भने 2 जनालाई एक वर्षसम्म बोर्डका कुनै पनि परीक्षामा सहभागी नहुन पाउने गरी कारबाही गरिएको छ। तर बालेन सरकारका शिक्षा मन्त्रीमाथि नै प्रश्न उठ्ने गरी विद्यार्थीहरू मैदानमा उत्रिएका छन्।
भर्खरै मात्र मैले पनि कक्षा 12 को एनइबी को परीक्षा दिएको र सर्वप्रथम म के भन्न चाहन्छु भने विद्यार्थी लुट्ने काम बन्द गर, विद्यार्थी लुट्ने काम बन्द गर, विद्यार्थी लुट्ने काम बन्द गर। र अर्को कुरा म के भन्न चाहन्छु भने हाम्रो नेपालको संविधानले व्यवस्था गरेको धारा 31 मा व्यवस्था गरेको शिक्षा सम्बन्धी हकमा माध्यमिक तहसम्म निशुल्क शिक्षाको व्यवस्था त गरिएको छ, तर निशुल्क शिक्षा त परको कुरा, जब विद्यार्थीको रिजल्ट मिस्टेक हुन्छ, सरकारले एनइबीले त्यहाँ गल्ती गर्छ र त्यो कुरा विद्यार्थीले रिचेक गर्न, रिटोटलिङ गर्न पनि कैयौँ पैसा तिर्नुपर्ने, त्यो कुराको यहाँ विरोध गर्न हामी उठिरहेका छौँ। र अर्को कुरा के भन्न चाहन्छु भने यदि रिटोटलिङ गर्दा, रिचेक गर्दा यदि शिक्षकहरूको गल्ती थियो भने, शिक्षकहरूको गल्ती थियो र अलिकति पनि थोरै मात्र पनि मार्क्स, एक मार्क्स माथि पनि, एक मार्क्स मात्र पनि तलमाथि भयो भने विद्यार्थीलाई क्षतिपूर्ति दिने कि नदिने? विद्यार्थीले त्यो रिटोटलिङ गराएको पैसा, रिचेक गरेको पैसा फिर्ता दिने कि नदिने? त्यो दिनु पर्यो। शिक्षकलाई कारवाही गर्ने कि नगर्ने? त्यस कारणले यदि हाम्रो विरोध गर्ने छैनौँ, तर यदि रिटोटलिङ गर्दा, रिचेक गर्दा यदि रिजल्टहरू चाहिँ फरक आयो भने, परिवर्तन भयो भने चाहिँ त्यो परीक्षण गर्ने, सम्परीक्षण गर्ने शिक्षकलाई कारवाही गर्ने कि नगर्ने? हामीले तिरेको पैसा फिर्ता दिने कि नदिने? यो कुरा म गर्न चाहन्छु। त्यही भएर छिटो हतार गरेर हुँदैन, 35 दिनमा रिजल्ट निकालेर रेकर्ड ब्रेक गऱ्यौँ भनेर मात्र हुँदैन, अघि साथीहरूले पनि कुरा गर्नु।
माध्यमिक विद्यालयबाट कानुन विद्यार्थी। मेरो चाहिँ रिजल्टको विपरीत भन्दा पनि मेरो सिस्टम विपरीत हो। मेरो नारा चाहिँ जुन विद्यार्थीलाई हाम्रो रिटोटलिङ रिचेकिङ भनेर पैसा लिइन्छ, जसबाट हाम्रो पैसा लिइन्छ, जसबाट आजसम्म एनइबीले कतिसम्म रिजल्ट बिगारेको छ र पैसा तिरेर मात्रै हाम्रो रिजल्ट किन चेन्ज हुन्छ? पैसा नतिर्दा हाम्रो रिजल्ट किन चेन्ज हुँदैन? जुन रिजल्ट आज पब्लिस भयो तर त्यही रिजल्ट हामीले सबैकोमा भन्न सक्दैनौँ, तर धेरै रिजल्ट चेन्ज भइरहेको छ। म भन्न चाहन्छु कि जबसम्म पैसा नतिरिकन पनि हामीले फेयर रिजल्ट हेर्न पाउँदैनौँ तबसम्म यो विरोध चलि नै रहन्छ। र हामीलाई ट्राफिक चेक गर्ने प्रशिक्षक र सहपरीक्षक गरी दुईजना, मलाई लाग्छ दुईजनाले चेक गर्नुहुन्छ, तर पनि रिचेकिङ र रिटोटलिङ गर्दा रिजल्ट कसरी परिवर्तन हुन्छ? हामीले त्यस्ता उदाहरण त कति देखेका छौँ सोसियल मिडियामा, जबकि रिचेकिङ र रिटोटलिङ गर्दा कुनै फेल भएको विद्यार्थी पनि पास भएको, 3.6 आएको विद्यार्थी 4 जिपिए आएको, भर्खरैको एसीको रिजल्टमा पनि हामी हेर्न सक्छौँ कति विद्यार्थीहरूको रिजल्ट चेन्ज भएको छ रिटोटलिङ र रिचेकिङमा। अब हामीलाई के लुटतन्त्र विद्यार्थी कहिलेसम्म पैसा तिरेर हामीले हाम्रो सही रिजल्ट कहिले हेर्न पाउने, कहिलेसम्म यो व्यवस्था हुन्छ? म चाहिँ यसको घोर विरोधमा छु। जब विद्यार्थीले परीक्षा हलमा कुनै अवैध मोबाइल लगेर हामीले मोबाइल नष्ट गरेको देख्न सक्छौँ भने शिक्षकले आफ्नो काम सही रूपमा नगर्दा, विद्यार्थीको रिजल्ट गलत रूपमा प्रकाशन गर्दा विद्यार्थीलाई हुने मानसिक क्षति, त्यसको क्षतिपूर्ति कसले गर्छ? त्यसैले शिक्षकहरूले आफ्नो काम सही ढङ्गले प्रस्तुत गर्नुपर्छ। यदि शिक्षकहरूले आफ्नो काम सही ढङ्गले प्रस्तुत गर्ने हो भने रिचेकिङ र रिटोटलिङको त कुनै अर्थ नै रहँदैन। रिचेकिङ र रिटोटलिङ त गर्नै पर्दैन। यदि शिक्षकहरूले आफ्नो काम सही रूपमा प्रस्तुत गरेर रिटोटलिङ र रिचेकिङ नगर्दा पनि आफ्नो रिजल्ट फेयर रूपमा हामीले प्राप्त गर्न पाउँछौँ भने हामी एनइबीसँग समर्थक हो। तर अहिलेको अवस्थामा एनइबीले रिचेकिङ र रिटोटलिङ गर्दा कति विद्यार्थीहरूको रिजल्ट परिवर्तन भएको छ। तर हामी चाहन्छौँ कि हाम्रो रिजल्ट सुरुमा नै राम्रोसँग चेक होस् र हामीले कुनै पनि रिटोटलिङ र रिचेकिङ गर्न नपरोस्, हाम्रो रिजल्ट फेयर रूपमा चेक होस्। मेरो माग त्यति नै हो।